नेपाली सेनाले सेना दिवसका अवसरमा आज सैनिक मुख्यालय जङ्गी अड्डामा फोटो तथा बृहत प्रदर्शनी सुरु गरेको छ। सेना सम्बन्धी विगतदेखि वर्तमानसम्मका गतिविधिहरू झल्कने फोटो, हात हतियार र उपकरण 18 गतेसम्म बिहान 10 देखि साँझ 5 बजेसम्म निशुल्क अवलोकन गर्न पाइनेछ।
नेपाली सेनाले सेना दिवसको अवसर पारेर काठमाडौँको जङ्गी अड्डामा फोटो तथा बृहत प्रदर्शन सञ्चालन गरेको छ। माघ 15बाट सञ्चालित हुने यो बृहत प्रदर्शन माघ 18 गतेसम्म सञ्चालन हुनेछ भने यस सञ्चालनमा नेपाल आर्मीले विगतदेखि वर्तमानसम्म नेपाली समाजमा पुर्याएको योगदानबारे प्रस्तुत गरिएको छ। प्रदर्शनीमा सेना सम्बन्धी विगतदेखि वर्तमानसम्मका गतिविधिहरू झल्कने फोटो, हात हतियार र उपकरणहरू प्रदर्शनीमा राखिएको छ। साथै प्रदर्शनीमा सैनिक पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडचढी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुद, राष्ट्रिय सेवा दल तथा सैनिक विद्यालय लगायतका गतिविधिहरू प्रदर्शनी गरिएको छ।
यसमा अब हामीले चाहिँ विभिन्न युनिटहरूको हाम्रो जिम्मेवारीसँग सम्बन्धित छ, जस्तै अब शान्ति सेना सम्बन्धी केही स्टलहरू होला, विकास निर्माणसँग सम्बन्धित होला, हाम्रो विभिन्न स्कुलहरूका महाविद्यालयहरूका गतिविधि हुन्छन्, माउन्टेन वारफेयर, जङ्गल वारफेयर तालिम केन्द्रहरूका गतिविधिहरू हामी देखाउँछौँ। त्यसको अलावा हाम्रो केही विशेष युनिटहरू छन्, आर्टिलरी, एडी भन्ने खालको तोपखाना सम्बन्धी हतियारहरू छन्, क्याभलरी घोडचडीको छ हैन, यी हाम्रो राष्ट्रिय सेवा दलको क्रियाकलापबारे छ, हाम्रो पुरानो पल्टन यो शार्दुल जङ कम्पनी, यस्तो विविध छ। अब यसपालि हाम्रो 29वटा यस्तो किसिमको युनिटहरूको हाम्रो प्रदर्शनीमा राखिएको छ।
आम नागरिकलाई सेनाका विविध गतिविधिहरू नजिकबाट निहाल्ने अवसर प्रदान गर्ने उद्देश्यले आयोजना गर्न लागेको उक्त प्रदर्शनीमा अवलोकनकर्ताहरूले माघ 15 गतेदेखि माघ 16, 17 र 18 गतेसम्म बिहान 10 देखि साँझ 5 बजेसम्म निशुल्क प्रवेश गर्ने व्यवस्था समेत गरिएको छ।
संस्कृति प्रवर्धन र सम्वर्धनमा हामी खटेको छौँ। हामी विभिन्न 33वटा जात्रामा पनि खटिन्छौँ। त्यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने गरी भनौँ, हाम्रो कला संस्कृतिहरू चाहिँ रिप्रेजेन्ट गर्ने गरी चाहिँ मैले विभिन्न यो भगवान्हरूको प्रतिमूर्तिहरू, यो हाम्रो भैरवको भयो, हाम्रो यो बिस्केट जात्राको भयो, इन्द्र जात्राको भयो, सहस्रभुजे लोकेश्वरको भयो र प्लस हामीले विभिन्न जात्राहरूमा सहभागी हुने फोटोहरू पनि हामीले प्रदर्शनीमा राखेका छौँ।
4 दिनसम्म सञ्चालन हुने फोटो तथा बृहत प्रदर्शनीमा आम नेपाली सर्वसाधारणले भने निशुल्क प्रवेश पाउनेछन्। नेपाली सेनाले समाजमा पुर्याएको योगदान नेपाली जनताले नजिकबाट निहाल्न पाउने यो एउटा सुवर्ण अवसर हो। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसविन थापा, जङ्गी अड्डा, काठमाडौँ।